अमेरिकी अध्यागमन अर्थात् युएसए इमिग्रेसनका केही लेटेस्ट अपडेट लिएर उपस्थित भएको छु। विशेष गरेर एप्लिकेसनहरूको ब्याकलगको बारेमा एउटा सूचना सार्वजनिक भएको छ कि ब्याकलगको सङ्ख्या चाहिँ असाध्यै बढेको छ। एउटा नयाँ तथ्याङ्क अनुसार युएससिआइएसमा पेन्डिङ भएका फाइलहरूको सङ्ख्या 20 लाखभन्दा बढी पुगेको छ। क्रमशः यो ब्याकलग चाहिँ बढ्ने क्रम बढिएको छ। विशेष गरेर टिपिएस अर्थात् टेम्पोररी प्रोटेक्टेड स्ट्याटस र रोजगारी अनुमति पत्र, जसलाई इएडी पनि भनिन्छ, वर्क पर्मिट, यसको आवेदनहरूमा चाहिँ, यसको एप्लिकेसनहरूमा ठुलो ब्याकलग देखिएको खबरहरू सार्वजनिक भइरहेका छन् र त्यो सँगसँगै डिनायल रेटमा पनि उल्लेख्य मात्रामा वृद्धि भइरहेको छ। युएससिआइएसमा दिइने विभिन्न खालका एप्लिकेसनहरूमध्येमा चाहिँ विशेष गरेर टिपिएसको आवेदनको डिनायल रेट पहिला 2.9% थियो भने अहिले त्यो बढेर 12.8% भएको छ। अलमोस्ट 5 टाइम्सले बढेको छ भने ग्रिन कार्डको प्रक्रियामा रहेकाहरूको वर्क पर्मिट, जुन इएडी कार्ड भनिन्छ, यसको रिजेक्सन रेट, डिनायल रेट पनि 13.6 भएको छ, पहिलाको भन्दा दोब्बर नै भएको छ। यसैले तपाईँले यस्ता खालका कुनै पनि एप्लिकेसनहरू दिइरहनु भएको छ भनेदेखि आफ्नो तर्फबाट सक्दो सम्पूर्ण प्रमाणहरू जुटाएर कहीँ कतै कुनै पनि मिस्टेकहरू नगरिकन अप्लाई गर्नुहोला, ताकि कुनै पनि बहानामा तपाईँको एप्लिकेसन डिनाइ होस्। यस्तै यस्तै जानकारीको लागि हामीलाई फलो गर्नुहोला। Thank you.